सहमतिमा सार्वजनिक गर्नुपर्ने स्थिति हुन्थ्यो र उनीहरूले भने कि हामीले रेटिङको क्रममा नेपाल डबल बी माइनसको पोजिसनमा छ, यो डबल बी माइनसको पोजिसन हामी के गरौँ, तपाईँहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ भनेपछि हाम्रो सहमतिमा फिच रेटिङले यो डबल बी माइनस हाम्रो नेपालको कन्ट्री रेटिङको पोजिसनलाई उनीहरूले सार्वजनिक गरेका छन् र आज हामी डबल बी माइनसको पोजिसनमा छौँ। डबल बी माइनस भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ, इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। राजस्व छुटको विषयमा हामी एकदमै होसियार छौँ। हामीले अहिलेसम्म त्यो वास्तवमा यो चाहिँ यतिकै हेफाजाटी छुटका कुराहरूमा लागेकै छैन, लाग्नु पनि हुँदैन, त्यसमा हाम्रो ध्यान छ। यो हामीले चाहिँ खास गरी भ्याटको सन्दर्भमा हामी सिङ्गल रेटमा हामी छौँ। अब यो चाहिँ इन्डियामा भनौँ न मल्टिपल रेट छ। यो चाहिँ यसलाई के गर्ने कसो गर्ने यस विषयमा हामी बजेट निर्माण गर्ने बेलासम्म यहाँसँग सल्लाह पनि गर्छौँ, परामर्श पनि गर्छौँ, उचित निष्कर्षमा पुग्नुपर्छ। वास्तवमा एउटा पोलिसीहरूमा एउटा भनौँ न कम्प्याटेबल पोलिसी हुँदाखेरि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ छिमेकीहरूमा भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यस कुरामा मेरो सहमति नै छ। सहकारी लघुवित्तको समस्याका सन्दर्भमा अहिले चाहिँ हामी धेरै नै छलफल गरिसकेका छौँ। एउटा निष्कर्षतर्फ सरकार अगाडि बढिरहेको छ। एउटा चाहिँ सेकेन्ड टियर एउटा मेकानिजम चाहियो भन्ने निष्कर्षमा हामी पुगि नै सकेका छौँ। अब यो विगतमा के भयो भन्दाखेरि हामीले सहकारी त बनायौँ तर सहकारीलाई स्वनियमनमा छोड्यौँ। सहकारीको प्रिन्सिपल स्वनियमन, हामीलाई नियमन गर्ने अर्को कोही हुनु हुँदैन भन्ने मान्यता भयो। सहकारी पनि त्यही जोड दिएर अगाडि बढ्यो, ल त ल भने हामीले त्यसैमा गयौँ। गर्दै जाँदाखेरि स्वनियमन हुँदै जाँदाखेरि यहाँ आइपुग्यो। अब एउटा चाहिँ नियमन गर्ने मेकानिजम चाहिन्छ भन्ने कुरामा अब स्वयं सहकारीहरू पनि सहमत भएको अवस्था छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन दिएको छ। यसले छिटै मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ।
मा समस्या छ, समस्याहरू बिस्तारै कम हुँदै गएका छन्, तर समस्या भने छ र यी समस्याहरूलाई समाधान गर्न हाम्रो निरन्तर क्रियाशीलता जरुरी छ। मलाई विश्वास छ कि यो सरकारले र अर्थ मन्त्रालयको तर्फबाट अर्थमन्त्रीज्यूले सम्पूर्ण प्रयास गर्नुहुनेछ। विदेशी सहयोगमा बाइल्याटरल ऋणको अनुभव तितो छ। मैले चाहिँ चीनको मात्रै भनिनँ, जुनसुकै देशको तितो छ। हामीले अब चाहिँ बाइल्याटरल ऋणको जुन बोझ बढिरहेछ, यो ब्याज र साउको दायित्व बढिरहेछ, जसले गर्दा हाम्रो चाहिँ पुँजीगत खर्च गर्ने क्षमता पनि आन्तरिक रूपमा घटिरहेछ। यसलाई चाहिँ सम्बोधन गर्न परिणाम नदिने आयोजनामा इभन एडिबी वर्ल्ड ब्याङ्कका बहुपक्षीय ऋणबाट लिने सहयोगमा पनि हामीले इन्टरभेन गर्नुपर्छ। मैले त एक दुईटामा चेन्जै गराइदिएँ एडिबीको। उहाँहरूले भन्नुभयो यो पहिलो पटक यस्तो भयो भने, पहिलो पटक भयो भने पनि अब सुरुवात गर्नुपर्ने भयो भनेर। त्यसकारण हाम्रो आवश्यकता के छ आधारमा नै हामीले चाहिँ यो मल्टिल्याटरल ऋण पनि त्यसरी लिनुपर्छ। यो अब द्विपक्षीय ऋणलाई चाहिँ हामी केही समयलाई टोटल हामीले रोक्नै पर्छ।
सचिवजीले त्यही कुरा बताउनु हो। त्यसो गर्दा यसमा चाहिँ हाम्रो समस्या अहिले पनि खर्च गर्नेमै छ। खर्च कसरी गर्ने? अब आरोप अर्थ मन्त्रालयलाई आउँछ, खर्च गर्ने फेरि लाइन मिनिस्ट्रीहरू, पूर्वाधार मन्त्रालयहरू, अरू मन्त्रालयहरू हुन्छ। त्यसो भएर अर्थ मन्त्रालयले अलिकति सहजीकरण गर्ने, अर्थ मन्त्रालय अलिकति कन्जर्भेटिभ हुन्छ भन्ने आरोप नै छ। तैपनि यसमा चाहिँ सहजीकरण गर्ने ठाउँहरूमा सहजीकरण गर्नुपर्ने हुन्छ नै। र त्यसरी हेर्दा अर्थमन्त्रीलाई मेरो सुझाव के भने अहिले पनि हामी सिद्धान्त प्राथमिकता एकजना अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो, बजेट अर्कोले प्रस्तुत गरे पनि कार्यान्वयन उहाँले गर्दै हुनुहुन्छ तापनि यो चाहिँ फेरि हाम्रो राष्ट्रिय बजेट हो। यसका चाहिँ आफ्ना सिद्धान्त छन्, आफ्ना प्राथमिकता छन्। कोही पनि अर्थमन्त्री धेरै दायाँ या धेरै बायाँ जान सक्दैन। अघि चर्चा भए जस्तै विगत वर्षहरूदेखि नै दायित्वहरू सिर्जना भइरहेका हुन्छन्। त्यसो गर्दा खर्च गर्नेमा बाहिर सुन्नमा आएको बेला बेला चाहिँ केही कटौती गर्छौँ, केही आयोजना रकमहरू हामी सिफ्ट गर्छौँ भनिराख्नु भएको हुनाले जिम्मेवार व्यक्तित्वहरूले कतै चाहिँ खर्च अझै योभन्दा राम्रो हुन्थ्यो, तर हुन नसक्नुमा अलिअलि त्यसमा पूर्वाधारले काम गरिरहेछ कि यो बजेट मेरो होइन भन्ने भइरहेछ कि भन्ने पनि लाग्छ। त्यसो हो भने अर्थमन्त्रीले बिना पूर्वाग्रह, बिना हिचकिचाहट, एकदम प्रोफेसनल ग्राउन्डमा बसेर आएको छ बजेट। कि नयाँ चरणको सुधार के हो? हामी सबै मार्केटलाई छोडिदिउँ अनि राज्यले हेर्ने भनेको त नियमन गर्ने हो, राम्रो चाहिँ वातावरण बनाउने भन्यौँ भन्दा त्यसो गर्दैछौँ कि छैनौँ, राज्यले त्यो गर्दैछ कि अरू कुनै गर्दैछ भने कहीँ न कहीँ समीक्षा गर्ने एकातिर, अर्कोतिर प्राइभेट सेक्टर र राज्य मिलेर गर्ने कति ठाउँहरू छन्, त्यो हामी गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू सायद हामी नयाँ चरणको आर्थिक योजनामा हेर्नुपर्छ होला। त्यसो गर्दा हामी कहीँ न कहीँ समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, त्यसमा चाहिँ हामी राज्यले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू राज्यले हेर्नुपर्ने पनि देखिरहेको छ। विगतमा सबै चिज ओपन अप गर्दा केही विकृतिहरू देखिरहेको छ। सबै क्षेत्र सबै चिज निजीकरण गर्दा निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले नै गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।